सम्मानीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 को बजेट समग्रमा सुधारमुखी, परिवर्तनमुखी र नागरिकको अपेक्षालाई सम्बोधन गर्ने दिशामा अघि बढेको देखिन्छ। विशेष गरी स्वास्थ्य, सामाजिक सुरक्षा, उत्पादन, रोजगारी र पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएकोमा म नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, स्वास्थ्य बीमा कार्यक्रम आम नागरिकका लागि उपचारमा भरोसाको आधार बन्नुपर्ने कार्यक्रम हो। यस वर्ष स्वास्थ्य बीमाका लागि बजेट वृद्धि गरी 15 अर्ब रुपियाँ विनियोजन गरिएको कुरा अत्यन्तै स्वागतयोग्य छ। यसका लागि म विशेष रूपमा माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर बजेट विनियोजन मात्र पर्याप्त छैन। अहिले स्वास्थ्य बीमा प्रणालीको वास्तविक अवस्था, चुनौती र दीर्घकालीन समाधानबारे गम्भीर समीक्षा गर्न आवश्यक छ। नेपालमा स्वास्थ्य उपचारको लागि नागरिकले आफ्नै खल्तीबाट गर्ने खर्च अर्थात् आउट अफ पकेट स्पेन्डिङ करिब 55% रहेको छ। यही उच्च उपचार खर्चका कारण करिब 8,45,772 जना अर्थात् जनसङ्ख्याको करिब 2.9% गरिबीको रेखामुनि जान बाध्य भएका छन्। अझ गम्भीर कुरा त के छ भने आउट अफ पकेट स्पेन्डिङमध्ये करिब 66% खर्च औषधिमा जाने गरेको छ। यसले स्पष्ट देखाउँछ कि स्वास्थ्य उपचारमा लाग्ने खर्चको सबैभन्दा ठुलो हिस्सा औषधिमा जान्छ। औषधिको महँगो मूल्य, उपचार शुल्क र स्वास्थ्य सेवामा सहज पहुँचको कमीका कारण गरिब तथा विपन्न परिवारहरू थप आर्थिक सङ्कटमा धकेलिएका छन्। नेपालमा स्वास्थ्य बीमामा आबद्ध जनसङ्ख्या करिब 25% मात्र रहेको छ। सुदूरपश्चिम प्रदेशमा त यो अवस्था अझै कमजोर छ, जहाँ स्वास्थ्य बीमामा आबद्धता करिब 12% मात्र रहेको देखिन्छ। यसले सुदूरपश्चिम जस्ता दुर्गम, आर्थिक रूपमा कमजोर र स्वास्थ्य सेवामा पहुँच कम भएका प्रदेशहरूमा स्वास्थ्य बीमाको पहुँच अत्यन्तै न्यून रहेको स्पष्ट सङ्केत गर्दछ। यसको अर्को गम्भीर पक्ष वित्तीय असन्तुलन हो। बिमितबाट करिब 3 अर्ब 73 करोड रुपियाँ बराबरको आम्दानी हुने अवस्था छ, तर दाबी रकम भने करिब 25 अर्ब रुपियाँ पुगेको छ। यसले स्वास्थ्य बीमा प्रणालीमा ठूलो आर्थिक खाडल रहेको देखाउँछ। त्यसैले स्वास्थ्य बीमालाई दिगो, प्रभावकारी र गरीबमैत्री बनाउन केवल बजेट बढाएर मात्र हुँदैन, यसको कानुनी, वित्तीय र संस्थागत पुनर्संरचना अपरिहार्य छ। अब प्रश्न उठ्छ, उपाय के हुन्? पहिलो, औषधि खर्च घटाउने नीति तत्काल आवश्यक छ। आउट अफ पकेट स्पेन्डिङको 66% औषधिमै जाने भएकाले सरकारी अस्पतालमा आवश्यक औषधिको नियमित उपलब्धता, मूल्य नियन्त्रण, जेनेरिक औषधिको प्रवर्धन र बिमाबाट कभर हुने औषधिको सूची व्यावहारिक बनाउन आवश्यक छ। दोस्रो, स्वास्थ्य बीमामा आबद्धता बढाउनुपर्छ। विशेष गरी सुदूरपश्चिम जस्ता कम पहुँच भएका प्रदेशहरूलाई विशेष प्राथमिकतामा राखेर स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय गरी घर घरमा बीमा पहुँच विस्तार गर्नुपर्छ। गरिब, विपन्न, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी र जोखिममा रहेका परिवारलाई निःशुल्क वा सहुलियतपूर्ण बीमामा समेट्नुपर्छ। तेस्रो, स्वास्थ्य बीमा ऐन र नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्छ। औपचारिक तथा सङ्गठित क्षेत्रलाई अनिवार्य रूपमा स्वास्थ्य बीमामा समेट्ने निर्णयलाई तत्काल कार्यान्वयन गर्नुपर्छ। राष्ट्रसेवक कर्मचारी, वैदेशिक रोजगारमा जाने कामदारका परिवार र सङ्गठित क्षेत्रका कर्मचारीलाई बीमामा आबद्ध गर्दा स्वास्थ्य बीमा कोषमा स्थायी आम्दानी बढ्न सक्छ। चौथो, स्वास्थ्य बीमाको दीर्घकालीन दिगोपनका लागि स्थायी वित्तीय स्रोत सुनिश्चित गर्नु आवश्यक छ। वार्षिक बजेट विनियोजनमा मात्र निर्भर रहँदा यो कार्यक्रम दीर्घकालीन रूपमा टिक्न कठिन हुन्छ। त्यसैले मदिरा, चिनीजन्य पेय र सुर्तीजन्य जस्ता पदार्थमा करवृद्धि गरी त्यसबाट प्राप्त अतिरिक्त राजस्व स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने व्यवस्था गर्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले सुर्तीजन्य पदार्थमा खुद्रा मूल्यको कम्तीमा 75% कर लगाउन सिफारिस गरेको छ, तर नेपालमा यो दर अझै 35% मात्रामा सीमित छ। यही विषयमा म लगायत यस सम्मानित सदनका 30 जना सांसदहरूले बजेटअघि माननीय अर्थमन्त्रीज्यूलाई सुझाव पत्र बुझाएका थियौँ, तर यसपटक पनि अपेक्षा अनुरूप कर वृद्धि हुन सकेन र जसले स्वास्थ्य बीमाका लागि स्थायी स्रोत सुनिश्चित गर्ने अवसर गुमायो। आगामी दिनमा सरकारले सुर्तीजन्य पदार्थ जस्ता पदार्थमा कर वृद्धि एड भ्यालुरमको आधारमा गरी त्यसबाट प्राप्त राजस्व स्वास्थ्य बीमा कोषमा जोड्ने व्यवस्था गम्भीरतापूर्वक गर्नुपर्छ भन्ने मेरो स्पष्ट सुझाव छ। पाँचौँ, स्वास्थ्य बीमा बोर्डलाई बलियो र स्थायी संरचनामा लैजानुपर्छ। लामो समयसम्म अस्थायी संरचनामा कार्यक्रम सञ्चालन गर्दा सेवा प्रवाह, दाबी भुक्तानी र निगरानी प्रक्रिया हुन सक्दैन। त्यसैले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरी आवश्यक स्थायी दरबन्दी, जनशक्ति र प्रविधि मैत्री प्रणाली विकास गर्नुपर्छ। स्वास्थ्य बीमालाई दिगो बनाउन केवल बजेट बढाएर मात्र पुग्दैन, यसको कानुनी, वित्तीय, प्राविधिक र संस्थागत पक्षमा सुधार आवश्यक छ। बीमा दाबी प्रक्रिया ढिलो, झन्झटिलो, अस्पष्ट हुँदा नागरिकको विश्वास घटेको छ। त्यसैले दाबी भुक्तानलाई रियल टाइम, डिजिटल, पारदर्शी र सहज बनाउनु आजको आवश्यकता हो। अस्पताल, बीमा बोर्ड र सेवाग्राही बीचको सूचना प्रणालीलाई एकीकृत गरी दाबी स्वीकृति र भुक्तानी प्रक्रियालाई छिटो बनाउनुपर्छ। त्यसैले म यस सम्मानित सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु।